परमेश्वरलाई धन्यवाद दिन्छौँ। हे प्रभु, यसरी अब फेरि पनि तपाईँको अनुग्रह भयो, तपाईँको दया भएको कारणले गर्दाखेरि, यो नानी तिर्साको कारणले गर्दा हे प्रभुजी आज फेरि मण्डलीले भेटघाट गर्ने एउटा सेवा अवसर तपाईँ परमेश्वरले दिनुभएका निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, धन्यवाद दिन्छौँ। बाबु, तपाईँ परमेश्वरले यसरी रोमीको पत्रीबाट 14 अध्यायको 8 पद दिनुभयो। आज यसका रहस्यहरू, यसका भेदहरू, यसका गहिरा गुप्त कुराहरू, यसका लुकेका कुराहरू तपाईँ परमेश्वरले सिकाउनुहोस्। तपाईँ परमेश्वरले मत्ती 10:20, लुका 12:12 लगायत हे प्रभुजी लुका 21:15 अनुसार तपाईँ परमेश्वर हामीसँग बातचित गर्नुभएको होस्। तुच्छ त एउटा कमजोर पात्र हो, ओठे पात्र मात्र तपाईँ परमेश्वरले बनाउनुहोस् र आफ्ना वचनहरू तपाईँ परमेश्वरले स्पष्टसँग देखाउने काम गरिबक्सुनुभएको होस् भन्ने बिन्ती गर्दछौँ। बिन्ती छ, शैतानका युक्ति हमला तपाईँको नाउँमा रद्द गर्दछौँ। कहीँ कतै तुच्छ बोल्दा हुँदी तपाईँका साना नानीहरूलाई ठेस लाग्ला, प्रभुजी बचाउनुहोस्। तपाईँ परमेश्वरले ठेस लाग्नबाट तपाईँ परमेश्वरले बचाउनुहोस्। आज तपाईँका जनहरूलाई आत्मिक खुराकको खाँचो पर्दछ, प्रभु ठेसको खाँचो होइन। त्यसकारण तपाईँ परमेश्वरको महिमा होस्। आफ्ना वचनहरू तपाईँ परमेश्वरले दिने काम गरिबक्सुनुहोस् भन्ने बिन्ती गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको नाममा हेर्दा सुन स्वर्गमा ग्रहण गर्नुभएको होस्। आमेन। ल सबैजना बस ल है, पछाडिको सबैजना बस ल। हामी एकचोटि यो पदलाई फेरि पढ्छौँ। रोमीको पत्री हामी 14 अध्यायको 8 पदलाई एकचोटि फेरि पढ्छौँ है।
किनकि हामी जिउँछौँ, भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
किनकि हामी जिउँछौँ हामी प्रभुकै निम्ति जिउँछौँ, हामी मर्छौँ भने हामी प्रभुकै निम्ति मर्छौँ।
यसकारण चाहे बाँचौँ,
चाहे यसकारण हामी बाँचौँ वा चाहे मरौँ, हामी प्रभुकै हौँ है।
चाहे मरौँ, हामी प्रभुकै हौँ।
यहाँनिर प्रभुको वचनले आज तपाईँ अनि मलाई एउटा सन्देश दिँदैछ हैन। यो सन्देश दिँदैछ प्रभुको वचनले कि हामी बचे पनि प्रभुकै हौँ र मरे पनि हामी के हौँ अरे? प्रभुकै हौँ हैन। तर आज संसारमा भएका मान्छेहरूको बचाइ कस्तो हुन्छ थाहा छ? आफ्नो निम्ति बाँचिरहेका हुन्छन्, प्रभुको निम्ति होइन प्रिय, आफ्नो निम्ति बाँचिरहेका हुन्छन् है, आफ्नो निम्ति बाँचिरहेका हुन्छन्। त्यही कारणले गर्दाखेरि यिनीहरूले के भन्छन् थाहा छ? हामी भोलि फलानो सहरमा जाउँला, भोलि त्यो सहरमा यति कमाउनेछौँ, यो पैसा हामी जम्मा गर्नेछौँ, यसरी हामी अगाडि बढ्नेछौँ भन्ने आज संसारको मान्छेको कुरा हुन्छ। त्यति मात्रै होइन प्रिय, तपाईँ अनि मेरो पनि विशेष गरेर हामीले यो कुरालाई प्राथमिकता दिएर अगाडि राखेर हामी अगाडि बढिरहेका हुन्छौँ, हो किन भन्नुहोस् त? आउनुहोस् हामी यहाँनिर याकुबको पत्रीमा यो कुरा गरिएको हामी पाउँछौँ। याकुबले, परमेश्वरका दास याकुब, यी याकुब को हुन् त? यो चिठी लेख्ने याकुब, यिनको विषयमा हामी थोरै कुरा हेरौँला है। यो चिठी लेख्नेवाला याकुब को हुन् त? पढ्नुहोस् याकुबको पत्रीमा कृपया 4 अध्यायको हामी पढ्छौँ, 13 पददेखि पढ्छौँ। ल, अब आओ
अब आओ, तिमीहरू जो यसो भन्दछौ,
तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ, हामी त्यहाँ 1 वर्ष रहनेछौँ, व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ, तर भोलि के हुनेछ सो कुरा तिमीहरू जान्दैनौ।
आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र?
तिमीहरूको जीवन के हो र?
यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ।
यो त बाफ सरह हो, थोरै समयको लागि मात्रै देखा पर्छ, त्यसपछि हराइहाल्छ। यति नै गर्नुहोस् है। यहाँनिर हेर्नुहोस्, आज मान्छे जातिले के कुरालाई प्राथमिकता दिन्छ त भन्दाखेरि परमेश्वरलाई प्राथमिकता दिँदैन प्रिय। मान्छे जातिले प्राथमिकता दिन्छ त आफ्नो स्वास्थ्यलाई, आफ्नो जीवनको निम्ति मात्रै प्राथमिकता दिएर अगाडि बढ्छ है। र त्यसले भन्छ भोलिको निम्ति म यो गर्नेछु, पर्सिको निम्ति म यो गर्नेछु, पर्सि यति व्यापारबाट नाफा कमाउनेछु, मेरो छोराछोरीको निम्ति यति ब्याङ्क ब्यालेन्स गरिदिनेछु, मेरो छोराछोरीलाई म यति गराउनेछु, मेरो कारमा चढ्नेछु, म गाडीमा चढ्नेछु, ठुलो बङ्गलामा बस्नेछु, बङ्गलाको सपना देखेको हुन्छ, कारको सपना देखेको हुन्छ। अनि उस्तै मौका पऱ्यो भनेपछि अलिकति हुने खानेहरूले हेलिकप्टरको, एरोप्लेनको सपना देखेर बसिरहेका हुन्छन् प्रिय है, सपना देखेर बसिरहेका हुन्छन्। परमेश्वरलाई कहिले पनि मान्छेले सोच्दैन, परमेश्वर आज नजिकै हुनुहुन्छ भन्ने कुरा मान्छेले सोच्दैन। मान्छेको सोच भनेको के मात्रै हुन्छ त भन्दाखेरि मेरो दिन, मेरा दिन मात्रै उसले गनिरहेको हुन्छ। त्यसकारण मान्छेले यदि मान्छेको मृत्यु आज मेरो मृत्यु यतिखेर नै हो भन्ने सोच्थ्यो भने नि आज सायद पीडित भएका आमा बाबुहरूले छोराछोरीहरूबाट सबै जग्गा भोलिपल्ट मर्नु छ भने आजको दिन बेचेर सिध्याउँथ्यो होला, हो किन भन्नुहोस् त? सिध्याउँथे। कति पीडित छन् संसारमा आमा बाबु छोराछोरीदेखि, जो आफूले दिएको सम्पत्ति त्यसलाई दिनै चाहँदैनन्, इच्छै गर्दैनन्। तर के गर्नु, मेरो मृत्यु कतिखेर हो भन्ने कुरा उसलाई निश्चयता नभएको कारणले गर्दाखेरि यो मान्छेले के गर्छ त भन्दाखेरि त्यो सम्पत्ति जगेरा गरी राखिबसेको हुन्छ।
है। एकजना व्यक्ति यस्तै खालको व्यक्ति थियो, उसले भन्दैछ मैले हे प्राण तेरा निम्ति मैले के गरेँ अरे, धेरै धन सम्पत्ति जोहो गरेको छु अरे, धेरै चिज छन् अरे, खा बस ऐस गर आराम गर भनेर है। अनि त्यसै रात परमेश्वरले भन्नुहुन्छ आज नै म तँबाट तेरो प्राण फिर्ता लिनेछु। अनि यो कसका हुनेछन्? लुका रचित सुसमाचार, लुका रचित सुसमाचार मेरो ख्यालसँग 12 अध्यायतिर होला है। 12 अध्यायको हामी पढ्छौँ 17 पदबाट, हामी 16 पदबाट पढिदिनुहोस् ल, 15 पदबाट पढिदिनुहोस्, 12 अध्यायको 15 पदबाट पढिदिनुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, आफूलाई लोभबाट जगाइराख। प्रिय हो, सबैभन्दा पहिलो कुरो यहाँनिर एउटा कुरा लुका रचित सुसमाचारमा प्रभु येशू ख्रीष्टले भनेका कुराहरू लुकाले यो सुसमाचार लेखेका छन् र भन्छन् होसियार रहो, सबैभन्दा पहिला आफूलाई लोभबाट बचाइराख। लोभ सबैभन्दा ठुलो पाप हो भनेर भन्छन्। लोभले यस्ता यस्ता कुराहरू उत्पन्न गर्छ। हत्या गराउने काम प्रिय हो, चोरी गराउने काम प्रिय हो, व्यभिचार गराउने काम, यो सबै लोभले गराउँछ है। लोभको कारणले गर्दाखेरि आहा त्योसँग यति धन सम्पत्ति रहेछ, यो सम्पत्ति मेरो हातमा लिन पाइदिएको भए त, त्यो लोभको कारणले त्यो सम्पत्ति आफ्नो हातमा लिन खोज्यो, तर लास्टमा गएर यी हातले चोरी गर्यो, यी हातले हत्या गरिदियो। यदि त्यो मान्छेबाट छिन्न सकेन भने त्यो मान्छेलाई हत्या गरिदिन्छ अनि त्यो चोर चोरेर ल्याउँछ। यो सबैभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि लोभ हो अरे है। लोभ चाहिँ सबैभन्दा ठुलो हुन्छ अरे। सायद मेरो ख्यालसँग याकुबको पत्रीमा लोभकै विषयमा लेखिएको होला, त्यहाँनिर भन्छ होइन। जब के भन्छ, लालसा गर्भवती हुन्छ, लोभ लालसा भनेको लगभग एउटै कुरा हो। जब लालसा गर्भवती हुन्छ तब त्यसले पाप जन्माउँछ भनेर भन्छ। आउनुहोस् त त्यो पदलाई हेरौँ अनि त्यसपछि यतातिर हेरौँ है। एक अध्यायको याकुबको पत्री एक अध्यायको पत्री एक अध्यायको कति पदमा लेखेको छ आउनुहोस् त,
15।
15 पदलाई पढिदिनुहोस् ल। एक अध्यायको 15 पद हो।
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ
जब अभिलाषा गर्भवती हुन्छ
तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढाइदिएपछि
त्यसले पापलाई जन्माउँछ। जब पाप पुरा बढेर जान्छ
त्यसले मृत्यु उत्पन्न गर्छ।
के गर्दो रहेछ? जब अभिलाषा हामी माथि आउँछ, लोभ हामी माथि आउँछ। अभिलाषा भनेको लोभै हो है, बुझ्नुभयो त? अभिलाषा भनेको त्यो कुरा यो गर्न पाइदियो, सुख विलासको जिन्दगी क्या, मैले यो गर्न पाइदिएको भए, मैले त्यो गर्न पाइदिएको भए, अनि त्यसले के गर्छ? लोभमा उत्पन्न गराउँछ। आफूसँग त हुँदैन, त्यसपछि अर्काको चिजहरूमाथि डाहा गर्न लाग्छ, नजर लगाउन खोज्छ। जब जब ती चिजहरू नजर लगाउन खोज्छ तब लोभ उत्पन्न हुन्छ। अब के गर्ने त भन्दाखेरि अब कमाएर त सम्भावना छैन, कसरी कमाउनु त? अब जसरी हुन्छ यो मान्छेबाट छिन्नुपर्छ। अब त्यो छिन्नको लागि लाग्छ। अब चोरी गरेर हुन्छ कि ताला काटेर हुन्छ कि के गरेर हुन्छ, ती सबै कुराहरू गरेर लाग्छ। अब यदि त्यो मान्छेले थाहा पाइहाल्यो भने त्यो मान्छेको घाँटी पनि के गर्नुपर्छ? रेट्नुपर्छ, हालहाल गर्नुपर्छ। अनि यो के भयो? मृत्यु उत्पन्न गर्यो होइन। पापले के गर्यो? मृत्यु उत्पन्न गर्यो। पापले मान्छेलाई कहाँ ल्याउँदो, लोभले मान्छेलाई कहाँ ल्याउँदो रहेछ? मृत्युमा ल्याउँदो रहेछ प्रिय। त्यसकारण लोभ सबभन्दा खराबीको जड भनेको लोभ हो है। लोभ नै सबैभन्दा अगाडि आउँछ, बढेर आउँछ। यो लोभ यस्तो चिजको चिज हो जसले गर्दाखेरि यहाँनिर याकुबले भन्छन् केही मान्छेमाथि यो लोभ पलायो अनि यो मान्छेले भन्छ तेरा निम्ति मैले प्रशस्त मात्रामा के गरिदिएको छु? कमाइदिएको छु। पढ्नुहोस् लुका रचित सुसमाचार 12 अध्यायको 13बाट पढ, 14बाट पढ्नुहोस् ल। लुका रचित सुसमाचार 12 अध्यायको 14 देखि पढ्नुहोस् ल।
अनि उहाँले त्यसलाई भन्नुभयो।
अनि उहाँले 13 पदबाट पढ ल।
अनि भिडबाट एकजनाले उहाँलाई भन्यो, हे गुरुजी।
होइन, लुका रचित सुसमाचार 12 अध्यायको
16बाट छ।
16बाट छ ल, 16बाट पढ्नु ल।
अनि उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो,
हजुर, एउटा दृष्टान्त बताउनु भयो।
कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो।
कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो। यो उब्जनीको विषयमा म थोरै बताउन गएँ है।
अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो,
एकछिन है। यो उब्जनी मान्छेले सोचेको भन्दा बेसी क्या होइन, सोचेको एउटै थियो, परिकल्पना गरेको एउटै थियो। अहिले म आफ्नै जीवन घटना, यो वास्तविक रियल कहानी म बताउँछु। यो सोचेको हामी यसपटकको यो लकडाउनमा मेरो ससुराबाले छोरी ज्वाइँहरू भोगै मर्ने भए, त्यस कारणले गर्दाखेरि एउटा खेत अध्या लाग्नु पर्यो। दुईटै ज्वाइँहरू मिलेर यो अध्या लगाउन् र अनि दुईटै ज्वाइँले यो धान लगेर बाँडेर खाउन्, भोकै नमरुन् भनेर मेरो ससुराबाले ठुलो उ गर्नुभयो। अनि त्यसपछि हामीहरू दुईटै ज्वाइँलाई बोलाउनु भयो अनि हामीले खेत पनि रोप्यौँ। रोप्दाखेरि कति विश्वासीहरू यहाँबाट पनि जानुभयो। अनि रोप्दाखेरि हामीले जुन आशा गरेका थियौँ, गोड्दाखेरि हाम्रो आशा चाहिँ निराशामा परिवर्तन भयो। गोड्दाखेरि तपाईँको धानको अवस्थालाई हेर्नुभयो भने रुने मन लाग्दछ, दुःख गरे बापत त्यस्तो देखियो। अनि तपाईँको मल पनि हालिएन त्यहाँ, केही पनि भएन है। हामीले सोच्यौँ यो त केही पनि फल फल्दैन, यो पराल पनि हुँदैन, किनभने गोड्दाखेरि तपाईँको धान पसाइसकेको अवस्था छ, एक हातभन्दा लामो धानै देखिँदैन, त्यस्तो अवस्थाको छ, पसाइसकेको धान छ। अनि हामी चाहिँ यस्तो निराशा भयौँ कि यो धानबाट केही पनि हुँदैन, हाम्रो यो मेहनत मात्रै खेर जाने हो भनेर हामी सबैजना निराशामा परिवर्तन भयौँ। तर जब त्यो काटेर झार्दाखेरि तपाईँको यसरी आशावादी बनाइदियो नि, त्यो सोचेको कल्पना गरेको भन्दा धेरै बेसी फलिदियो। हाम्रो सोच त्यो ज्यादै ज्यादा फल्यो भने 10-12 मुरी मात्रै फल्छ होला भन्ने हामीले सोच गरेका थियौँ भने करिब करिब तपाईँको 40 भन्दा माथि क्रस भइदियो धान, हेर्नुहोस्, 40 मुरीभन्दा माथि क्रस भइदियो धान। यो परमेश्वरले दिएको आशिष होइन। यस्तै प्रकारको यो धनवान मानिसलाई परमेश्वरले प्रशस्त मात्रामा जमिनले उब्जनी दियो है, उब्जनी दियो। त्यसपछि यो मान्छेले के भन्छ पढ्नुहोस्
अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो,
यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ,
म के गरौँ, किनकि मसँग मेरो अन्न राख्ने ठाउँ नै छैन।
मसँग त मेरो अन्न राख्ने नै ठाउँ छैन। मुसा दौडिरहेका छन् घरभरि, अन्न राख्ने ठाउँ नभएर होइन। अन्न पायो भने मुसाले पनि कपडा काट्दो रहेछ होइन, कपडा काटेर पुरै बर्बाद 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 गरेको छ। मुसरी ल्याए चारवटा तिनवटा मात्रै मऱ्यो, अर्को यो पोहोरको 500 रुपियाँ हालेर ल्याएको, अहिलेसम्म एउटा मुसो पनि फसाएको छैन, त्यसमा पोहोरको त्यहाँ परेको छ होइन, मुसा फसाउनको निम्ति भने अन्न घरमा भयो भने प्रशस्त मात्रामा मुसा पनि त्यसैमा रमाउँदो रहेछन्, नाच्दो रहेछन्, अरू कुरा गर्दो रहेछ। अन्नै छैन खानको लागि, अनि के गर्नु, यस्तो अवस्था। अनि यो मान्छेले यहाँनिर भन्छ मेरो अन्न राख्ने ठाउँ छैन, अब मेरो अन्नको निम्ति म के गर्छु, भकारीहरू भत्काउँछु, ठुला ठुला बनाउँछु भकारी, अनि त्यो भकारीमा बस्छु। अनि त्यहाँदेखि
अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढुकुटीहरू भत्काउनेछु
त्यसले भन्यो म यसो गर्नेछु, मेरा भकारीहरूको कुरा है। यहाँनिर ढुकुटी भनेको त अब एउटा पैसा राख्ने चिजलाई ढुकुटी भन्छ, यहाँनिर अलिकति लेखाइमा मिस्टेक भएको कारणले ढुकुटी भनेर लेखेको छ, यो भकारीको कुरा हो। अनि
र झन् ठुला ठुला बनाउनेछु,
झन् ठुला ठुला भकारीहरू बनाउने छु,
अनि त्यहाँ म मेरो सबै अन्न र मेरा मालहरू राख्नेछु।
मेरो सबै अन्न र मेरा माल सामानहरू राख्नेछु।
अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्।
म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका निम्ति, ल हेर्नुहोस् है, अब यो मान्छेले के सोच्यो, तँसँग धेरै वर्षका निम्ति राखिएका सम्पत्तिहरू छन्। अब मान्छे जातिले भोलिको निम्ति सोच्दैछ, आजको निम्ति होइन, भोलिको निम्ति सोचिरहेको छ। त्यहाँदेखि आराम गर, खा पी र आनन्द गर।
आराम गर, खा पी र आनन्द गर।
त्यहाँदेखि
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ।
परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट के गरिनेछ अरे, फिर्ता लिइनेछ। त्यहाँदेखि
तब ती थोकहरू जो तैँले जोहो गरेको छस्
जो तैँले जो गरेका थोकहरू छन् कसका हुनेछन्।
कसका हुनेछन्?
अब भन्नुहोस्, अब सोच्नुहोस् है, यहाँनिर तपाईँ अनि मैले परमेश्वरलाई प्राथमिकता दिनुभन्दा पहिला हाम्रो सबैभन्दा पहिला प्राथमिकता हाम्रो के हुन्छ? के हुन्छ? आफ्नो हुन्छ। हाम्रो प्राथमिकता हुन्छ क्या। हामी हाम्रो प्राथमिकता, मैले यति काम गर्न पाएको भए हुन्थ्यो, म यति काम गर्न पाएको हुन्थ्यो, यति काम सिद्ध्याउन पाएको भए हुन्थ्यो, पैसा पनि आउँथ्यो, अनि यतातिर ग्राहकलाई पनि खुसी गर्न सकिन्थ्यो होइन। यावत थोकहरू हामीले के गर्छौँ, सोची पठाउँछौँ। अनि गर्दा गर्दै गर्दा गर्दै हामी के गर्छौँ, परमेश्वरको सेवा गर्न भुलि पठाउँछौँ। हिजो साँझ मलाई त्यस्तै हो, हामी टाइममै निद्ले एकदम व्याकुल भएको कारणले टाइममै गर्दा तल झऱ्यौँ, अनि त्यसपछि खाना खाएर सेवा गर्ने भनेर प्रार्थना गर्छु भनेको मान्छे त म त प्रार्थना गर्दा गर्दै निदाइसकेको छु म, त्यसपछि के को सेवा हुनु होइन। अब प्रार्थना गर्दा गर्दै निदाएको मान्छेले अब वचन कसरी दिनु? त्यसपछि सेवा नै, पारिवारिक सेवा नै नभएर सुत्नुपर्ने अवस्था पुग्यो होइन। हिजो अझ टाइमली हेर्ने भने हिजो हामी धेरै समयमा पहिला झरेका थियौँ, नत्र भने 11 बजेभन्दा पहिला त लगभग हामीहरूको कहिल्यै पनि सुताइ हुँदैन थियो, त्यो अवस्थामा हामी पुगेको। तर हिजो चाहिँ हामी त्यति टाइममा आउँदाखेरि पनि त्यस्तो अवस्था पुग्यो। त्यो के त भन्दाखेरि हामीले परमेश्वरलाई भन्दा पनि आफ्नो शरीरलाई वास्ता दियौँ त्यहाँनिर होइन, आफ्नो शरीरलाई वास्ता दिएको, आफ्नो शरीरलाई वास्ता दियो भनेको एकदम आफ्नो शरीरलाई हामीले वास्ता दियौँ है। अनि अब यसरी हामीले आफ्नो शरीरलाई जब वास्ता गर्छौँ, आफ्नो शरीरलाई जब हामी वास्ता गर्छौँ तब हामी परमेश्वरको महिमालाई हामी भुलिन्छौँ है, परमेश्वरको कुरालाई हामी भुलिन्छौँ, परमेश्वरदेखि हामी पछाडि हट्दै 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 जान्छौँ। यसरी हामी परमेश्वरदेखि पछाडि हट्ने क्रम हाम्रो कहिलेसम्म हुन्छ त भन्दाखेरि जबसम्म हामी लोभबाट मुक्त हुँदैनौँ, जबसम्म हामी हाम्रो शरीरलाई वास्ता गर्ने अगाडि बढ्दैनौँ, जबसम्म हामी यो कुरा बुझ्दैनौँ मरे पनि परमेश्वरको हामी हौँ, बाँचे पनि हामी परमेश्वरको हौँ भन्ने कुरा हामी जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी यो कुरालाई के गर्छौँ, हाम्रो शरीरलाई हाम्रो वास्ती हामी के पदलाई पढ्छौँ। ल,
तर पहिले परमेश्वरको राज्य र
पहिला परमेश्वरको राज्य र
उहाँको धार्मिकताको खोजी गर,
उहाँको धार्मिकताको खोजी गर,
र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यी सबै थोकहरू तिमीहरूलाई के गरिनेछन् अरे? थपिनेछन्। त्यहाँदेखि
यसकारण भोलिका निम्ति फिक्री नगर,
भोलिका निम्ति फिक्री नगर।
किनकि भोलिको दिन आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछन्।
भोलिका दिनले तपाईँ अनि मेरो निम्ति आफ्नै थोकहरूका निम्ति भोलिका दिनले फिक्री गर्छ। तपाईँले मैले भोलि के खान्छौँ भनेर हामीले चिन्ता गर्नुपर्ने विषय छैन प्रिय हो है, किनभने भोलिको दिनले तपाईँ अनि मेरो निम्ति चिन्ता गरिरहेको छ। परमेश्वरले दिन हाम्रा निम्ति बनाउनुको, हामी दिनका निम्ति बनेका होइनौँ। बुझ्नुभयो? हामी के बुझ्छौँ त भन्दाखेरि हाम्रा निम्ति दिन बनेको हो भन्ने कुरालाई हामी बुझ्दैनौँ, हामी दिनका निम्ति बनेका हौँ भन्ने कुरालाई हामी बुझेका हुन्छौँ। त्यही भएर संसारको मान्छेले दिनलाई प्राथमिकता दिन्छ होइन। आज विशेष दिन दसैँको दिन अरे, आज विशेष तिहारको दिन अरे, आज त कामै गर्नुहुन्न नि, छुँदै छुनुहुन्न नि काम आज होइन। नछुने भए पेट म कसरी भर्ने त? पेट भर्न पनि त चाहियो त छुनको लागि होइन। अरू केही नभए पनि अरूले बनाएर ल्याइदिएको चिज पनि त नछुने हो भने खान त छुनै पर्यो होइन र। भनेपछि संसारले एउटा विशेष दिनको रूपमा मनाउँछ। संसार मात्रै होइन, आज क्रिस्चियनिटीमा पनि हामीले हेऱ्यौँ भनेपछि धेरै मण्डलीहरू यस्ता खालका छन् जो दिन मनाउँछन्, क्रिसमस डे भनेर मनाउँछन्, यस्ता दिनहरू मनाउँछन्, जसले गुड फ्राइडे भनेर मनाउँछन्, इस्टर सन्डे भनेर मनाउँछन्, अनि त्यसपछि तपाईँको निस्तार चाड भनेर मनाउँछन्, विभिन्न चाडहरू भनेर मनाउँछन्। यो के त भन्दाखेरि उनीहरूले दिनलाई विशेष गरेर प्राथमिकता दिएको कुरा हो। तर यहाँनिर बाइबलले भन्दैछ भोलिका दिनले तपाईँको निम्ति के गर्दैछ अरे? फिक्री गर्नेछ भनेर भन्छ। अनि त्यहाँदेखि
आजको खराबी आजैका निम्ति प्रशस्त छ,
आजको खराबी तपाईँ अनि मेरो खराबी छ नि, आजकै खराबीबाट हामी मुक्त हुन सकेका छैनौँ कि भोलिको कुरा छोडिदिनुहोस् भनेर यहाँनिर भोलिको कुरा तपाईँ हामीले सोच्ने कुरा होइन, कल्पना गर्ने कुरा होइन। आजको दिन हामीले कति खराबी गर्दैछौँ, यो खराबी तपाईँ अनि मेरा निम्ति प्रशस्त मात्रामा छ भने यो खराबी यो हो होइन, प्रशस्त मात्रामा खराबी छ। यो खराबी आज तपाईँ अनि मबाट हटाएर जानको निम्ति तपाईँ अनि म कति घुँडामा बसिरहेका छौँ, कति हामी प्रार्थनामा लागिरहेका छौँ, कति हामी परमेश्वरलाई स्मरण गरिरहेका छौँ, कति हामीले परमेश्वरलाई सम्झिरहेका छौँ है, सम्झिरहेका छौँ। एकजना प्रभुको दासले भन्दै थियो क्या होइन कि मान्छेले प्रभुकै दास भनेर किन नकहलिएका हुन्, तिनीहरूले पनि पहिला आफ्नो प्राथमिकता हेर्छन् र अनि बल्ल परमेश्वरतिर जान्छन्, अनि परमेश्वरलाई कसरी महिमा दिन सकेका हुन् उनीहरूले भनेर एकजना प्रभुको दासले यो सन्देश दिँदाखेरि बोलेका छन् क्या होइन। पहिला आफ्नो प्राथमिकता के, मान्छे जातिले पहिलो आफ्नो प्राथमिकता है, अनि त्यसपछि मात्रै परमेश्वरलाई स्थान। त यहाँनिर परमेश्वरको वचनले भन्छ पहिला परमेश्वरको धार्मिकता र के भन्यो, पढ्नुहोस् फेरि मत्ती रचित सुसमाचार 6 अध्यायको 33 पदलाई पढ्नुहोस्, फेरि पढ्नुहोस् एकचोटि।
तर पहिले परमेश्वरको राज्य
हेर्नुहोस्, पहिला के खोजी गर्नुपर्दो रहेछ, के रहेछ खोजी गर्नुपर्ने? परमेश्वरको राज्य सबैभन्दा पहिला खोजी गर्नुपर्ने, त्यहाँदेखि
र उहाँको धार्मिकताको खोजी गर।
र उहाँको धार्मिकताको खोजी गर। पहिला चाहिँ परमेश्वरको राज्यको खोजी गर्न हामीलाई जरुरी छ। हेर्नुहोस् है, धार्मिकताभन्दा पहिला राज्य किन कुरा गरियो त? कुरा यहाँनिर छ क्या होइन, एउटा धार्मिकता छ अनि एउटा राज्यको कुरा छ। तर राज्य पहिलाको कुरा गरेको छ, धार्मिकता पछिबाटको कुरा गरेको छ। पहिला धार्मिकता अनि त्यसपछि राज्यको कुरा हुनुपर्थ्यो नि त होइन र? किनभने संसारमा मान्छेले के भन्छ, ए म त फलानु हिन्दू धर्ममा जन्मिएको भन्छ नि त होइन। त्यो के त धार्मिकता होइन, जन्मेकै धर्ममा जन्मेको भने के धर्ममा? हिन्दू धर्ममा जन्मेको, इसाई धर्ममा जन्मेको, क्रिस्चियन धर्ममा जन्मेको, मुसलमान धर्ममा जन्मेको, बौद्धिस्ट धर्ममा जन्मेको, केमा जन्मेको अरे? धर्ममा जन्मेको होइन। मान्छे पापमा जन्मेको छ भन्ने कुरा थाहै छैन मान्छे जातिलाई। तर कुरा आउँछ धर्ममा जन्मेको, कुन धर्म? फलानु धर्ममा जन्मेको। यहाँनिर परमेश्वरको वचनले के भन्यो? पहिला धर्म होइन खोजी गर्ने, पहिला चाहिँ के हो अरे? उहाँको राज्यको खोजी गर्ने। आज तपाईँ अनि म जति संसारमा भुलि भट्केका छौँ, उहाँले पहिला धर्मको खोजी होइन, पहिला उहाँको राज्य कहाँ छ त, उहाँले राज्य कहाँ गर्नुहुन्छ त, होइन? राज्य कहाँ गर्नुहुन्छ त उहाँले? उहाँको राज्य कहाँ चलिरहेको छ? उहाँको सत्ता कहाँ हो? उहाँको शासन सत्ता कहाँ हो? कुन ठाउँमा उहाँले आफ्नो नियमलाई लागू गर्नुहुन्छ? कुन ठाउँमा उहाँका जनहरू छन्? यो कुराको खोजी गर्न जरुरी छ। धार्मिकता त त्यसपछिको कुरा हो, बुझ्नुभयो त? जब हामी उहाँको राज्यमा आउँछौँ नि, त्यसपछि धार्मिकतामा हामी बढ्दै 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 हामी अगाडि जान्छौँ। यसरी धर्म हामीले मान्ने कुरा हो। तर पहिला हामी उहाँको राज्यमै आएका छैनौँ भने, उहाँको राज्यकै हामीले खोजी गरेका छैनौँ भने हामी धार्मिकता कसरी पुरा गर्न सक्छौँ? कसरी धार्मिकताको खोजी गर्न सक्छौँ, होइन? त्यसकारण यहाँनिर परमेश्वरको वचनमा पहिला उहाँको राज्यको कुरा गरिएको है, पहिला उहाँको राज्यको कुरा गरिएको, त्यसपछि धार्मिकताको कुरा त्यसपछिको कुरा हो है। आज कतिपय हामी हुन्छौँ, आज कसैले सोध्यो भने कहाँ कुन धर्म मान्छौ नि? म त इसाई धर्म मान्छु, होइन? हामी धर्म मान्नेहरू मध्येका होइनौँ, हामी धर्म मान्ने मध्येका होइनौँ, किनकि हामी पापी मान्छे हौँ, पापी नै छौँ हामी। हामी धर्म सायद मलाई लाग्छ यहाँ यो हलभित्र भएका मान्छेहरूले कहिले पनि धर्मको विषयमा सोच्दैन होला। म ठोकुवा तालमा भन्छु, कसैले सोच्दैन। अर्काको विषयमा नराम्रै सोच्छ, त्यो धर्म हो होइन नि त? अर्काको विषयमा नराम्रो सोच्नु भनेको के हो? धर्म हो होइन नि त? अनि हामीले के धर्म गर्यौँ त? त्यही भएर पहिला हामीले के खोजी गर्नु पर्यो त भन्दाखेरि परमेश्वरको राज्यको खोजी गर्ने हो नि त पहिला त, होइन र? परमेश्वरको राज्य जब हामी खोजी गर्छौँ, परमेश्वरको राज्यभित्र जब हामी प्रवेश गर्छौँ, त्यसपछि धार्मिकताको बाटोतिर त्यसपछि लाग्छ। हेर्नुहोस् त, मान्छे कोही यस्तो छैन। परमेश्वरका दासहरू अगाडिबाट हामीले पढाउँछौँ, अर्को एबिसी अर्को दासले पढाउँछ, भाइको उन्नतिमा त भाइ खुसी हुनुपर्छ है भन्छौँ पढाउँदाखेरि। तर के भाइको उन्नतिमा अर्को भाइ खुसी भएको छ? हुन्छ खुसी? त्यस्तो अवस्था छ? म त देख्दैन अहिलेसम्म पनि, होइन? आज कतिपय यो अवस्था हुन्छ प्रिय हो, होइन? मान्छे जाति सिद्ध कोही पनि छैन, चाहे ती प्रेरितै किन नहुन्, पत्रुसै किन नहोस्। पत्रुस के सिद्ध थियो? पत्रुसले के प्रभु येशू ख्रीष्टलाई गाली गरेको होइन? गाली गरेको किन भन्नुहोस् त? यहाँनिर गालीको कुरा मात्रै गरिएको छ, तर उसले गाली मात्रै गरेको होइन, त्यहाँनिर अश्लील शब्दहरू भनेको छ प्रभुलाई। को मान्छे हो त्यो भनेर सायद आमा गाली दियो होला, कोही के के गाली दियो होला, के के गाली दिएर भन्यो होला, त्यो मान्छेलाई म चिन्दै चिन्दैन भनेर भन्यो होला पत्रुस। पत्रुस सिद्ध व्यक्ति हो होइन, तर ऊ सिद्ध हुने क्रममा ऊ अगाडि बढ्यो, सिद्ध हुँदै अगाडि जाने क्रममा ऊ अगाडि बढ्यो। अनि पछिबाट गएर त्यो व्यक्तिले बुझ्यो, प्रभु म चाहिँ गलत रहेछु, तपाईँ सत्य हुनुहुँदो रहेछ भन्ने कुरा यो व्यक्तिले बुझ्यो। त्यसपछिबाट गएर यो मान्छेले के गर्यो? उसलाई मर्ने अवस्थामा अब तिमीलाई मार्न हामी लग्दैछौँ भनेर भन्दाखेरि ऊ भागेर जाँदै थियो प्रिय है। यो बाइबलमा लेखिएको छैन, इतिहासमा, क्रिस्चियन इतिहासमा पाउँछ, भागेर जाँदै थियो। त्यसपछि त भागेर जाँदै गर्दाखेरि प्रभु जुलुङ्ग अगाडि देखा पर्नुभयो। त्यसपछि प्रभुले सोध्नुहुन्छ, पत्रुस तिमी कहाँ जाँदैछौ? अनि नै पत्रुसले सोध्छ, प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? पत्रुसले प्रभुलाई सोध्छ। अनि प्रभुले भन्नुहुन्छ, म फेरि मर्नु छ, फेरि एकचोटि क्रुसमा चढ्नु छ। त्यसपछि पत्रुसले बुझ्छ, होइन मेरो कारणले गर्दाखेरि मैले प्रभुलाई ठुलो दुःख दिएको रहेछु, त्यस कारणले गर्दाखेरि म भाग्नु हुँदैन, म मर्नु नै बेस छ भनेर। अनि यो व्यक्ति के गर्छ? त्यहीँबाट फर्केर जान्छ, आफै उनीहरूको हातमा जान्छ। अनि ती व्यक्तिहरूले छोप्छन्, समातेर लग्छन्। अनि मर्दाखेरि भन्छन्, तिम्रो के इच्छा छ मर्दाखेरि, अन्तिम इच्छा के हो तिम्रो भनेर सोद्धाखेरि उसले क्रुसमा टाङ्ने कुरा थियो है, क्रुसमा टाङ्ने त छ, के इच्छा छ? अनि उसले भन्छ, मेरो इच्छा यही छ, मेरा प्रभु टाउको माथि र खुट्टा तल गरेर मर्नुभएको थियो, म त्यो योग्यको छैन, त्यसकारण मलाई मेरो टाउको तल र अनि खुट्टा माथि गराएर क्रुसमा झुन्डाइदेऊ भनेर भन्छ। अनि उसको अन्तिम इच्छा त्यही पुरा गर्दैछन् ती मान्छेले। अनि त्यसरी नै त्यो मान्छे मर्छ है। पछि गएर त्यो मान्छे सिद्ध हुँदै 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 गयो। आज तपाईँ अनि म पनि सिद्ध छैनौँ प्रिय है। तपाईँ हामीले यो कुरा बुझ्नु हुँदैन कि त्यहाँ मण्डलीमा गएका मान्छे त सबै सिद्ध छन्, म चाहिँ तिनीहरू बराबरको नपुगेसम्म कसरी त्यो मण्डलीभित्र पस्ने, प्रवेश गर्ने भन्ने विषयमा तपाईँहरूले कल्पना नगर्नुहोस्। यस्तो प्रकारले कहिल्यै पनि गटरमा परेको मान्छे गटरबाट बाहिर ननिक्लेर नुहाउँछु भनेपछि नुहाउन सकिन्छ? सुँगुरलाई तपाईँले नुहाउनको लागि गटरमा आल खेलिरहेको छ, त्यही गटरमा नुहाइदिन्छु भनेर धारो छिटिरहनु भयो भने नुहाइन्छ? त्यसलाई सम्भावना हुन्छ? होइन। त्यसलाई के गर्नु पर्यो? त्यो गटरबाट बाहिर निकाल्नु पर्यो त्यसलाई नुहाउनको निम्ति। अनि त्यसलाई सफा ठाउँमा लग्नु पर्यो। अनि त्यसलाई धोयो भनेपछि त्यसको हिलोहरू पक्रिँदै जाने। त्यसकारण आज तपाईँ अनि म एउटा यस्तो गटरभित्र भाँसिएका मान्छेहरू छौँ, यस्तो गटरभित्र फसेका छौँ, जुन गटर हाम्रो आँखाले देखिरहेको छैन, होइन? हाम्रो आँखाले देखिदिएको भइदिए, हाम्रो यी आँखाले देख्ने भइदिएको भए सायद मान्छे जातिले तत्कालै पश्चाताप गर्थ्यो होला, भन्थ्यो प्रभु म गलत रहेछु भनेर बुझ्थ्यो। तर त्यो यी आँखाले त्यो कुराहरू नदेखिने भएको कारणले मान्छे जातिले अगाडिका कुराहरू मात्रै हेरी पठाएको हुन्छ है। त्यस कारणले गर्दाखेरि मान्छेले कहिल्यै पनि मैले गरेको कुराहरू गलत छ भन्ने कुरा मान्छेले कहिल्यै पनि बुझ्दैन प्रिय। हो, मेरो निम्ति मैले जुन कुरा गरेको छु मेरो निम्ति सही हुन सक्छ, तर कोही अरू कसैको निम्ति गलत भइदिन पनि त सक्छ, होइन र? म एउटा यो उदाहरण दिन्छु, मेरै व्यक्तिगत उदाहरण म दिन्छु। हामी बौद्ध समूह भन्ने समूह छोडेर छोड्दै थियौँ। मेरो परिवार त्यो समूहमा बस्ने भएको कारणले अब यी समूहभरि सबै हटाइदिने है, यो मोबाइल कसको अफ गर ल, अनि यी समूहभरि सबै हटाइदिने र समूहमा नरहने भनेर हामी बुढाबुढीले निर्णय गरेर बौद्ध समूहलाई छोड्ने कुरा गरियो। समूहबाट निर्णय पनि भयो। अनि त्यो सर जो सर थियो, जुन दिन हामीलाई मङ्गलबारको दिन बोलाएको थियो, त्यो मान्छे चाहिँ के गरेछ, त्यसलाई अब त्यो कार्यालयले खटायो उसलाई, ऊ चाहिँ कहाँ पुग्यो त भन्दाखेरि बबई गइहालेछ। अनि हामी बुढाबुढी त्यहाँ पुग्यौँ। अनि त्यसलाई बन्द गर्नु पऱ्यो भने त हाकिमले त के भन्छ, खै तपाईँलाई उ गर्ने सरहरू त यहाँ आउनुहुन्न भनेर भन्छ। अनि मैले त्यहाँनिर के थ्रेट दिएँ त भन्दाखेरि, तपाईँले हामी आउँछ भन्ने कुरा तपाईँ थाहा पाउँदा पाउँदा त्यो मान्छे किन भाग्यो भनेर मैले भने, किन भाग्यो भनेर मैले भने। त्यसपछि उसले के भने, कस्तो भाग्यो भनेर तपाईँ कुरा गर्दै हुनुहुन्छ, उहाँ भाग्नु भएको छैन, समूह चलाउन जानुभएको छ। ठिक छ, तपाईँको लागि समूह चलाउन जानुभएको होला, मेरो लागि भागेको होइन त्यो मान्छे। उसले भनेको होइन मङ्गलबारको दिन आउनु भनेर भनेपछि मदेखि भागेको होइन त्यो मान्छे, होइन? तपाईँ कस्तो उल्टा कुरा गर्नु, तपाईँको लागि उल्टा कुरा ठिक हो, तर तपाईँले जुन कुरा गर्नुभएको छ त्यो मेरो लागि उल्टो छ, मैले गरेको कुरा तपाईँको लागि उल्टो छ। किनकि मलाई मङ्गलबारको दिन उसले बोलाएको हो, मङ्गलबारको दिनमा मेरो दिनभरिको ढ्याली कति हुन्छ, मेरो आउने जाने कति लाग्छ, मेरो लागि त्यो मान्छे उल्टो भयो। मैले गरेको कुरा मेरो लागि उल्टो हो, उसले गरेका कुरा, तपाईँले गरेका कुरा मेरो लागि उल्टो हो भनेर मैले उसलाई जवाब दिएँ। त्यसकारण हामी कतिपय कुराहरू हाम्रो लागि सकारात्मक होला प्रिय, तर सामनेवालाको निम्ति के त्यो सकारात्मक छ कि छैन, यो कुरालाई हामीले बुझ्नुपर्ने जरुरी पनि हुन्छ है। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भनेअनुसार आज हामी सबैजना सिद्ध छैनौँ, तर हामीले पहिला परमेश्वरको राज्यको खोजी गर्न सिक्नुपर्छ। जब हामी परमेश्वरको राज्य खोजी गर्छौँ तब चाहिँ धार्मिकतामा हामी आफै के हुँदै जान्छौँ, बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। त्यसकारण हामीले पहिलो कुराको खोजी के खाँचो हुँदो रहेछ भन्नुहोस् त? खाना खानु भएको छैन, भोक पनि लागेको होला होइन, यत्रो जमातमा आवाजै आउँदैन। हजुर, म कता कता के घुइर घुइर सुन्छु।
परमेश्वरको राज्यको।
ख्रिस्टको दिदीबहिनीले भन्नुहोस् त, कसको खोजी, के खोजी गर्नु पर्दो रहेछ पहिला?
परमेश्वरको राज्य।
राज्यको पहिला पहिला खोजी भनेको हामीले स्वर्गको राज्यको। अब यो स्वर्गको राज्यको खोजी किन त? आउनुहोस्, यहाँ प्रकाशित वाक्यमा यो कुरा यहाँनिर लेखिएको छ है। परमेश्वरको राज्यको विषयमा हामीले थोरै यहाँनिर प्रकाशित वाक्यमा यहाँनिर भन्छ मानिसहरूको बिचमा डेरा भनेर भनेको छ। 21 अध्यायको हामी 3 पदलाई पढ्छौँ ल।
बाबु यो नहल्लाउ त, नहल्लाउ है यसलाई।
21 कति?
21
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने।
सुन्नु है, स्वर्गबाट के आवाज आइरहेको छ यहाँनिर पढ्नुहोस्।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान,
हजुर, हेर मानिसहरूसँग परमेश्वरको निवास स्थान,
अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ,
उहाँ उनीहरूसँग बास गर्नुहुनेछ,
अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्,
उनीहरू उहाँका मानिस हुनेछन्,
अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ
परमेश्वर आफै उनीहरूसँग हुनुहुनेछ,
र उनीहरूका परमेश्वर हुनुहुनेछ।
उनीहरूका परमेश्वर हुनुहुनेछ। बुझ्नुभयो? परमेश्वरको राज्य गर्ने, राज्यको खोजी कहाँ हुँदो रहेछ भन्दा उहाँका मानिसहरू जोसँग उहाँ बास गर्नुहुन्छ, जोसँग उहाँ बोल्नुहुन्छ, जोसँग उहाँ बस्नुहुन्छ, जोसँग उहाँ रमाउनुहुन्छ, त्यस्तो व्यक्तिको खोजी गर भनेर यहाँनिर परमेश्वरको राज्य त्यहाँनिर हो प्रिय। अब तपाईँ हामी पृथ्वीभित्रै बसेर परमेश्वरको राज्य कहाँ खोजौँ भनेर भोलि भट्किनु पर्ने जरुरी छ त है। कति मान्छेहरू आज परमेश्वरको राज्य कहाँ छ भनेर के गरिरहेका छन्, खोजिरहेका छन्। हेर्नुहोस् त, लता झारी बाँधेका छन्, पहेँला कपडा लगाएका छन्, पर्वत यहाँ चाहिँ कैलाश पर्वत हो गरे भनेर त्यहाँ गएका छन्, अर्कोले यहाँ के हो गरे भनेर त्यहाँ गएको छ, अर्कोले यहाँ चाहिँ दलदेवी छन् अरे भनेर त्यहीँ जान्छ, अर्को कहाँ जान्छ, अर्को कहाँ जान्छ, खै भेटाउँछन् त परमेश्वरको राज्य? परमेश्वरको राज्य कहाँ रहेछ त भन्दाखेरि तपाईँ हाम्रो बिचमा रहेछ परमेश्वरको राज्य। मण्डली यही नै हो प्रिय, मण्डली यही हो। म मण्डली होइन, व्यक्ति मण्डली होइन, व्यक्ति आदि होइन। आज कतिपयको बुझाइ के छ भनेपछि, म धेरैजनासँग मेरो कन्ट्याक्ट भयो, कतिपयको बुझाइ के रहेछ त भन्दाखेरि मण्डली भनेको त होल टाइमर हो भन्ने कुरालाई बुझेका मान्छेहरू धेरै मान्छेहरू मैले भेटाएँ।
के होल टाइमर मण्डली हो? होल टाइमर भनेको व्यक्ति हो। म व्यक्ति हुँ, तपाईँ व्यक्ति हुनुहुन्छ। मण्डली यो हो, अहिले जो तपाईँ हामी बसिरहेका छौँ यो मण्डली हो। सर्वे सर्वा यही हो, यही मण्डली हो सर्वे सर्वा। बुझ्नुभयो? यही मण्डलीको बिचमा हरेक कुराको त्यही कुरा पावलले गरेका हुन्। तिमीहरूको बिचमा जब मुद्दा मामिला पर्छ भने के तिमीहरू अन्य जाति कहाँ जानुपर्ने? मण्डलीको बिचमा तिमीहरू लिन सक्दैनौ। यही हो मण्डलीको बिचमा हामीले ल्याउनु पर्ने कुरा। हामीले जे जे कुरा हुन्छ यही मण्डलीको बिचमा ल्याएर हामीले टुङ्ग्याउनुपर्छ अनि मण्डलीले नै सही निकास दिनुपर्छ। आज व्यक्ति हाबी हुनु हुँदैन। व्यक्ति हाबी जहाँ मण्डलीमा हुन्छ त्यहाँनिर मण्डली गडबड भएर जान्छ, मण्डली गडबड हुँदै जान्छ। है, हामीले हेर्छौँ नि त पदम गैरे के नाम अरे त्यो उहाँको, यो सुर्खेतको पास्टर, तपाईँहरू कसले कसले चिन्नु भएको छ? मैले त त्यति त्यो मान्छेलाई चिन्दिनँ। यो मान्छे त्यहाँबाट निस्केर प्रभुको मण्डलीमा आउने इच्छा गर्यो, हेर्नुहोस् है, इच्छा गर्यो यो मान्छे त्यहाँबाट निस्केर आउने इच्छा गर्यो। तर बिचरा 3 करोड रुपियाँ खाएको रहेछ, भ्रष्टाचारमा डुबेको रहेछ संस्थाको 3 करोड। व्यक्ति हाबी भयो त्यहाँनिर, विश्वासी हाबी बनेनन्, व्यक्ति हाबी बनेर त्यहाँनिर गयो, 3 करोड रुपियाँ खाएको रहेछ। पछि त्यहाँ त उनीहरूले तिमी यो मण्डली छोडेर जान्छौ भने तिमीलाई हामी 3 करोडको बिगोमा जागिदिन्छौँ भन्न बित्तिकै कहाँ जानु, कहाँ छोडेर जान सक्छ? बिचरा त त्यहाँनिर नेलले बाँधिएको रहेछ, जेलमा परेको अवस्थाको रहेछ यो मान्छे है। त्यसकारण व्यक्ति जब हाबी बन्छ के हो, यस्ता गलत कार्यहरू पर्दै जान्छन्। यस्ता गलत कार्यहरू जब मण्डलीभित्र पस्छ नि, तब मण्डलीभित्र यस कुराहरू पस्यो भने यहाँनिर धेरै कुराहरू मण्डली बिथोलिँदै गएको रहेछ, गलत कुराहरू जाँदो रहेछ। त्यस कारणले हामीले कहिल्यै पनि मण्डलीले एकदम केयर गर्नुपर्ने हुन्छ, हाम्रो अगुवा कस्तो खालको छ भनेर सबैले केयर गर्नुपर्ने हुन्छ है। एउटाले मात्रै होइन, हरेकजनाले हाम्रो अगुवा कस्तो खालको छ भनेर केयर गर्नुपर्छ। म कस्तो लायकको छु, आज म यहाँ मण्डली चलाइरहेको छु, म कस्तो लायकको छु? तपाईँहरू सबैजनाले मलाई सचेत गर्नु भएन। म यदि गलत काम गर्न बित्तिकै तपाईँहरूले मेरो विरोध गर्नु भएन, तपाईँहरूले मेरो सपोर्ट गर्दै जानुभयो भने अझै म गलत बन्दै जान्छु, गलत बन्दै जान्छु, गलत बन्दै जान्छु। किनभने सबै मण्डली मेरो हातमा छ, विश्वासीहरू सबै मेरो हातमा छन्, मैले भनेको कुरा सबैले मान्छन् क्यारे, मेरो कुरा कसैले काट्दैनन् क्यारे भन्नेतिर म जान्छु, म गलततिर जान्छु। जब एकजनाले मात्रै, त्यही कारणले त यहाँनिर पावलले भनेका हुन्, मलाई मुक्का मार्नको निम्ति एकजना के राखिएको छ भने शैतानको दूत राखिएको छ भन्छन्। आउनुहोस् त पावलले यहाँनिर है, जसले भेटाउनुहुन्छ कृपया मलाई सहायता गर्नुहोस्। मैले यही पद हो भन्ने त छैन, मलाई जहाँसम्म लाग्छ गलातीको पत्रीमा यो कुरा छ है, गलातीको पत्रीमा यो कुरा लेखिएको छ। तपाईँहरू जसले भेटाउनुहुन्छ मलाई सहायता गर्न सक्नुहुन्छ है। मेरो शरीरमा एउटा यस्तो दूत, शैतानको दूत दिइएको छ अरे, म घमण्डले नफुलु भनेर मलाई मुक्का लगाउनको निम्ति एउटा शैतानको दूत दिइएको छ भनेर त्यहाँनिर पावलले त्यो कुरा लेखेका छन् है। गलातीमा रहेनछ त्यो कुरा, एफिसीमा छ कि आउनुहोस् त, गलातीमा मैले भेट्दैन।
त्यहाँबाट सोलरको लाइट चलाउनु भयो, सोलरको लाइट
जसले भेटाउनुहुन्छ मलाई सहायता गर्नुहोस् है त, मलाई ठ्याक्कै याद भएन यही पद हो भनेर।
बोल्दैन।
त्यहाँनिर त्यसरी भनेको थियो कि सरी, दोस्रो कोरिन्थीको पत्रीमा रहेछ। दोस्रो कोरिन्थीको पत्री 12 अध्यायको 7 पदमा यो कुरा लेखेको रहेछ।
अनि प्रकाशहरूको भरिपूरीको कारणले
प्रकाशहरूको भरपुरको कारणले
म नापभन्दा बढी नफुलु भनेर
म नापभन्दा बढी नफुलु भनेर
मेरो शरीरमा एउटा काँडा अर्थात्
मेरो शरीरमा एउटा काँडा अर्थात्
शैतानको एउटा दूत दिइयो,
शैतानको एउटा दूत दिइयो,
नापभन्दा बढी नफुलु भनेर
नापभन्दा बढी नफुलु भनेर
मलाई मुक्काले हान्नका निम्ति
मलाई मुक्काले हान्नका निम्ति त्यो दिइयो।
दिइयो।
हेर्नुहोस् त, आज मण्डलीमा सबै मेरो पक्षमा मात्रै मान्छे भइदियो भने म पनि घमण्डले फुल्न सक्छु। अर्को व्यक्ति पनि यही विषय, अर्को व्यक्ति पनि घमण्डले फुल्न सक्छ। यो घमण्डले नफुलोस् भनेर विरोध गर्ने मान्छेहरू पनि हाम्रो बिचमा हुनुपर्छ। जब हाम्रो बिचमा विरोध गर्ने मान्छे हुन्छ नि, विरोधीको सामने ऊ के हुँदै जान्छ, सचेत भएर जान्छ। फलानाले विरोध गर्छ, त्यस कारणले मैले गलत काम गर्नु हुँदैन, फलानाले मेरो विषयमा नराम्रो कुरा गर्छ, त्यो भएर मैले नराम्रो कुरा गर्नु काम गर्नु हुँदैन, म चाहिँ सही ट्र्याकमा हिँड्नुपर्छ, म जति सक्यो सही ट्र्याकमा हिँड्नुपर्छ भन्नेतिर मान्छे सचेत हुन्छ कि हुँदैन भन्नुहोस् त। अहिले हेर्नुहोस् त, सरकारको हालत दुई तिहाईको दम्ब देखाएर के गर्दैछ, कोरोना लाग्यो, यसरी मान्छे मरिरहेका छन्, अनि के गर्यो, झलनाथ खनाललाई साप पाल्नको निम्ति 8 करोड रुपियाँ दियो, तर त्यो 8 करोड रुपियाँ लगानी गरेर जनताहरूलाई दबाई गर्नुपर्छ भनेर भनिदियो भए कति राम्रो हुन्थ्यो। जनताहरूलाई भन्यो तिमीहरू आफै दबाई गर, मरे मर बाँचे बाँच भनिदियो जनतालाई।
अनि झलनाथ खनाललाई आफ्नो मान्छे उसले विरोध गर्यो भनेको कारणले गर्दाखेरि 8 करोड रुपियाँ दियो। ल साप पाल त मोज गर, साप पाल मान्छेभरि सिद्धे, सापले टोक्छन् मान्छेभरि सिद्धिन्छन् भनेर साप पाल्नको लागि उसले 8 करोड रुपियाँ दियो। हेर्नुहोस् कस्तो छ सरकारको दम्ब। किन त भन्दाखेरि उसको विरोध गर्ने विरोधी कोही पनि भइदिएन। यदि विरोध गर्ने विरोधी भइदिएको भए त्यसो गर्न सक्थ्यो त्यसले? 8 करोड रुपियाँ अहिले जनता मर्न लाग्यो बेला 8 करोड दिन्थ्यो। अहिले सांसदहरूलाई दसैँ भत्ता भनेर हात पारिदियो। हेर्नुहोस् जनता मरिरहेको छ भोगले, जनता दबाई नपाएर मरिरहेको छ, तर सांसदहरूलाई भत्ता दसैँ भत्ता भनेर बाँडिदियो। ल हेर्नुहोस्, यस्तै प्रकारको अवस्था नहोस् भनेर तपाईँ अनि मेरो विरोधमा बिचमा पनि हामी कतिपय विरोधीहरू पनि खडा हुनुपर्ने सक्छ है। तर विरोधी त विरोधी, यस्तो विरोधी नहोस् फेरि जो विरोधीको कारणले गर्दाखेरि मण्डली नै छताछुल्ल होस्, त्यस्तो खालको विरोधी हुनु हुँदैन। तर विरोधी चाहिँ हुनुपर्छ, किनकि काँटा हामीलाई दिनुभएको छ नि त परमेश्वरले, होइन? कहीँ घमण्डले फुल्छ कि कहीँ ज्यादा हुन्छ कि भन्ने प्रकारको अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले यो कुरा गरेका छन् है। त्यसले गर्दाखेरि आज अब तपाईँ अनि म मरे पनि परमेश्वरकै महिमाको निम्ति, बाँचे पनि म परमेश्वरकै महिमाको निम्ति भन्न सकेका छौँ या छैनौँ है? के अवस्थामा हामी छौँ? यहाँनिर पावलले भन्छन्, पावलले यो कुरा गरेका छन् है। आउनुहोस् त हामी दोस्रो कोरिन्थीको पत्री 5 अध्यायमा आउनुहोस्, 5 अध्यायको 2 पद र 3 पदलाई पढ्नुहोस् त। दोस्रो कोरिन्थी 5 को 2 र 3 पदलाई पढ्नुहोस् ल।
किनकि स्वर्गबाटको हाम्रो घर ओढाइन पाऊँ
स्वर्गबाटको हाम्रो घर ओढाइ नपाऊँ
भने अति लालसा गर्दै यस डेरामा हामी सुस्केर हाल्छौँ।
हाम्रो लालसा कहाँको लागि हुनुपर्दो रहेछ? कहाँको लागि? स्वर्गको निम्ति हाम्रो लालसा हुनुपर्दो रहेछ क्या, होइन? स्वर्गको लालसा यहाँनिर भन्यो नि त, स्वर्गको लालसा गरेर हाम्रो सुस्केर हालिरहेका छौँ अरे। अब यो हाम्रो पार्थिव शरीरमा यो डेरा हो अरे हाम्रो, होइन? फेरि पढ्नुहोस् त, फेरि पढ्नुहोस्।
किनकि स्वर्गबाटको हाम्रो घर ओढाइन पाऊँ
स्वर्गबाटको हाम्रो घर ओढाइ नपाऊँ
भन्ने अति लालसा गर्दै
भन्ने अति लालसा गर्दै
यस डेरामा हामी सुस्केर हाल्छौँ।
यस डेरामा, यस डेरा भनेको यो डेराको विषयमा कुरा गरेको होइन है। फेरि तपाईँहरू भन्नुलाई यो डेराको विषयमा कुरा गरेको होइन, यो डेरा, यस डेरामा, यो डेरा हो नि त हाम्रो। केही छिनको निम्ति हामी मेहमान बनेर आएको हो नि त। अघि नै हामीले पढिसक्यौँ हाम्रो जीवन के हो भने पानीको बाफ सरह हो अरे। केही छिन देखा पर्छ, केही छिन पछि त के हुन्छ, हराएर जान्छ अरे हो। केही छिनपछि धेरै समय नै लाग्दैन हाम्रो शरीर, हाम्रो यो डेरा हराएर जाने, पानीको बाफ जस्तो हाम्रो शरीर भएको कारणले गर्दाखेरि यहाँनिर भन्छन् यो डेराको कुरा। त्यहाँदेखि 3 पद,
साँच्चै यसो भयो भने ओढाइएपछि हामी नाङ्गो भेटाइने छैनौँ।
साँच्चीकै यसो भयो भने ओढाइएपछि हामी नाङ्गो भेटाइने छैनौँ है। हामी नाङ्गो नभेटाइनको निम्ति स्वर्गबाट हामीलाई के गरिएको हुनुपर्छ? ओढाइएको अवस्थाको हुनुपर्छ, ओढाइएको अवस्थाको हुनुपर्छ। हामीले ओढाइएका छौँ। हब्बा अनि आदम किन नाङ्गो भए? यिनीहरूलाई पहिला परमेश्वरले ज्योतिको वस्त्र पहिराइदिनु भएको थियो, स्वर्गबाटको वस्त्र पहिराइदिनु भएको थियो। त्यो भएर उनीहरूले आफैले आफैलाई नाङ्गोपना देख्दैन थिए है, लजाउँदैन थिए। छन त त्यहाँ नाङ्गै थिए भन्छ पहिला पनि है, तिनीहरू नाङ्गै थिए, तर नाङ्गै भए तापनि तिनीहरूलाई के गरिएको थियो? ज्योतिको वस्त्र पहिराइएको थियो, ज्योतिको वस्त्र, जसले हामी सूर्यतिर हेर्न सक्छौँ? सक्दैनौँ। उनीहरूले आफ्नो शरीरतिर हेर्न नसक्ने अवस्थाको थियो, त्यस्तो चमक थियो। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो शरीर हेरे तापनि नङ्गतापना देख्दैन है। तर पछि जब यिनीहरूले के गरे त भन्दाखेरि परमेश्वरलाई जब नकारे, जब परमेश्वरको इच्छालाई यिनीहरूले छोडे, तब चाहिँ यिनीहरू आफै के भए? नाङ्गो पर्ने भए, होइन? योभन्दा गत हप्ता कहिले हामीले पढेका थियौँ, सायद हामीले यो विषयमा हामीले पढेका थियौँ। उनीहरूले पछि गएर के गरे त भन्दाखेरि आफ्नो धर्मकर्मको लुगा उनीहरूले ओर्न खोजे है। उसले सोच्यो नेभाराको पातलाई हेऱ्यो, सधैँभरि यो हरियो भइरहन्छ क्यारे भन्ने कुरा बुझ्यो। अनि नेभाराको पात टिपेर ल्याएर उसले के गर्यो? सिलायो अनि लगायो। तर त्यो के गर्यो? उत्तिखेरै सुक्दै ओइलाउँदै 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 गयो। अनि उसको हाम्रो धर्मकर्म कस्तो हुँदो रहेछ? त्यस्तै किसिमको नेभाराको पात जस्तो हुँदो रहेछ भन्ने कुराको सङ्केत उसले गर्यो है। त्यसकारण प्रिय हो, यहाँनिर तपाईँ अनि म के हुनुपर्छ त भन्दाखेरि स्वर्गबाटको वस्त्र ओढेको हुनुपर्छ। त्यही कारणले यहाँनिर पावलले भन्छन् फिलिपीको पत्री 1 अध्यायको 19 पदबाट पढ्नुहुन्छ, 19-20 पदबाट। फिलिपीको पत्री 1 अध्यायको 20 पदबाट पढ्नु ल।
मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा
मेरो उत्कट चाहना आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, सम्पूर्ण साहसमा, अहिले पनि चाहे जीवनद्वारा चाहे मृत्युद्वारा है,
होस् चाहे ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ।
ख्रीष्टको महिमा मेरो शरीरमा के हुनेछ अरे? हुनेछ अरे, हैन। जीवनद्वारा होस् चाहे मृत्युद्वारा, चाहे म मर्नु परोस् चाहे म बचि नै रहूँ, जस्तो पनि हालत होस्, तर पनि मैले मेरो शरीरबाट के हुनुपर्छ अरे? प्रभुको महिमा हुनुपर्छ, प्रभुको महिमा हुनुपर्छ, प्रभुको महिमा हामीले गर्न सक्नुपर्छ है। त्यहाँदेखि पढ्नुहोस् तलतिर,
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ
मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ,
र मर्नु चाहिँ लाभ हो।
मर्नु चाहिँ लाभ हो। त्यहाँदेखि
तर शरीरमा म जिउँछु, मेरो लागि यो परिश्रमको फल हो।
शरीरमा म जिउँछु, मेरो लागि यो परिश्रमको कुरा हो,
तरै पनि म के चुनु
तरै पनि म के चुनु
म जान्दिनँ,
म जान्दिनँ है। हामी जान्दैनौँ। हामी के गर्छौँ? मृत्युतिर हामी चुन्न जान्दैनौँ। के हो, हामी शरीरको मृत्युलाई पनि हामी के गर्दैनौँ, के इच्छा गर्दैनौँ, चुन्न इच्छा गर्दैनौँ। शरीरकै मृत्यु किन नहोस् क्या, होइन? आत्माको मृत्युको कुरा त तपाईँ हामीले अहिलेसम्म बुझेकै छैनौँ, तर शरीरकै मृत्युमा पनि तपाईँ हामी चुन्न हामी तयारी छैनौँ, होइन? तर मर्नु चाहिँ लाभ हो भन्छ ख्रीष्टमा। के भन्छ? मर्नु चाहिँ फाइदाको कुरा हो भनेर यहाँनिर पावलले भन्छन् कि। त्यहाँदेखि पढ्नुहोस् त तलतिर,
किनभने म दोधारमा परेको छु।
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ, ख्रीष्टसँग रहौँ।
इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहूँ, किनकि यो अति नै राम्रो हो।
हेर्नुहोस् त, शरीरबाट बिदा लिएर ख्रीष्टसँग रहनु चाहिँ के हो अरे? अति नै राम्रो कुरा हो अरे। तर ख्रीष्टसँग जान पाए पो, होइन? ख्रीष्टसँगै जान नपाएर बिदा लिन्छ भने त फेरि त्यो त बडो दुःखको कुरा, दयनीय कुरा हो, यस्तो डेन्जर कुरा हो। ख्रीष्टसँग जान नपाएर हामीले बिदा लियो भने प्रिय हो, यहाँ त के छ र संसारमा? संसारी मान्छेहरूको निम्ति भन्छ नि, दुई दिनको जिन्दगी त न हो, बाँचन्जेलसम्म मोज गराउन ठिक हो संसारीहरूको निम्ति, किनभने बाँचन्जेलसम्म मात्रै यिनीहरूको लागि यो स्वर्ग हो संसारी मान्छेको निम्ति। जब मरिसक्छन् नि त्यसपछि स्वर्ग होइन प्रिय, यो पृथ्वीमा बस्नु त उनको निम्ति धेरै भयङ्कर खुसीको कुरा हो। त्यहाँ गएर आगोमा भटपटिँदाखेरि कस्तो हालत होला है। तर ख्रीष्टमा हुनेहरू फेरि यो संसारमा भटपटिरहेका, ख्रीष्टमा हुनेहरू यो संसारमा दुःख छ, यो संसारमा कष्ट छ, तर त्यहाँ होइन, त्यहाँ चाहिँ स्वर्गको कुरा हो प्रिय। त्यहाँ त न त रोदन, न त आँसु, न त रुवाई, न त केही छ भनेर भन्छ है वचनले। त्यस्ता कुराहरू गर्छ स्वर्गमा, त्यस्तो कुरा छ प्रिय। त्यसकारण आज तपाईँ अनि म यो स्वर्गमा, हामी पृथ्वीमा हुँदा हुँदै हामीले स्वर्ग जाने प्रयत्न हामीले गरिरहनुपर्छ। स्वर्ग कसरी जाने भन्ने विषयमा हामी तयारी भइरहनुपर्छ है। हामी सधैँभरि तयारी पोजिसनमै हुनुपर्छ, सधैँभरि तयारी हुनुपर्छ। अस्ति सायद अस्तिको वचनमा कहिले हो, मैले यो वचनको विषयमा मैले कहिले बताएको थिएँ होइन, सायद के म कहिले हो मलाई ठ्याक्कै याद भएन, कतिजना आउनुभएको थियो। चट्याङ परमेश्वरले किन हान्नुहुन्छ भन्ने विषयमा मैले बताएको थिएँ है, शनिबारकै हो कि होइन। चट्याङ किन पर्छ त होइन? मजासँग हामी सुतिरहेका हुन्छौँ अनि हामीलाई डिस्टर्ब किन गर्छ चट्याङले त भन्दाखेरि त्यहाँनिर परमेश्वरले ए मेरा छोराछोरी हो, दिन नजिकै आएको छ है, तिमीहरू नसुत है, जागा बसिरह, मसँग उठ, कुरा गर, मसँग बोल, बातचित गर, तिमीहरूको इच्छा के छ, तिमीहरू तयार छौ कि छैनौ, स्वर्ग जानको निम्ति तयारी भएको छ कि छैनौ भनेर त्यो कुरा स्मरण दिलाउनको निम्ति परमेश्वरले चट्याङ गर्जाइरहनुहुन्छ, हुरी बतास ल्याइरहनुहुन्छ, पल्ट पल्ट झक्काइरहनुहुन्छ। पत्रुस कतिचोटि झक्झक्यो थाहा छ? पत्रुसको विषयमा हेर्ने भयो भने कतिचोटिसम्म पत्रुस आँधीबेरीमा पर्नुपर्ने अवस्था भयो। पावलको विषयमा हेर्नुहुन्छ, पावलले के भन्छन् थाहा छ? 1 कम 39 कोर्रा मैले 3 चोटि पाएँ भन्छन्। प्रभु येशू ख्रीष्टले एकचोटि मात्रै पाउनुभयो, तर पावलले 3 चोटि पाएँ भन्छन् होइन। 5 चोटि त म लौरोले चुटिएँ भन्छन् होइन। अनि त्यसपछि के भन्छ, 3 चोटि म ढुङ्गाले थिचिएँ भन्छन्। त्यहाँदेखि एकचोटि त म चढेको पानी जहाज भाताभुङ्ग भयो भनेर भन्छन्। कति दिन कति रात त मैले समुद्रमै कटाएँ भनेर भन्छन्। पावल प्रेरित भइसक्यो त यस्तो दुःखै नउठाउनु पर्थ्यो नि, होइन र? प्रभुले भने जस्तै, प्रभु यो 3टा रोटी 2टा रोटी छ, धन्यवाद दिन्छु म तपाईँलाई, यो रोटीले सबलाई अगाइदिनुहोस् है भने जस्तै पावलले पनि भन्न सक्दैनन् र? भन्न सक्थ्यो होला नि त पावलले, होइन? प्रभु यो कष्ट छ, फलानु मान्छे मलाई पिट्ने भनेर आएको छ, यसलाई खलास प्रभु भन्दै भए हुन्थेन र? हुन्थ्यो किन भन्नुहोस् त? भनेका छैनन् त चेलाहरूले? भनेका छन् त। भन्छन् त, प्रभु तपाईँको इच्छा छ भने एलियाले जस्तै, एलिसाले जस्तै स्वर्गबाट आगो खसाइदिउँ, उनीहरूलाई ध्वस्त गरिदिउँ भनेर भनेको छन् चेलाहरूले। भन्नुहोस् त, पढ्नु भएको छैन यो पद? लुका रचित सुसमाचारमा यो पद छ। प्रभु येशू ख्रीष्ट जब हिँड्दै हुनुहुन्थ्यो त्यहाँनिर मान्छेहरूले प्रभुलाई के गरिरहेका थिए?
एकदम नराम्रो अपशब्द गरिरहेका थिए, प्रभुलाई सताइरहेका थिए। अनि त्यहाँनिर उसले के भन्छन्, यूहन्नाले र याकुबले के भन्छन्, यही याकुब जो चिठी लेख्ने याकुबले के भन्छ, प्रभु तपाईँको इच्छा छ भने स्वर्गबाट आगो खसाइदिउँ, हामी यिनीहरूलाई नाश गरिदिउँ। ए तिमीहरू कुन आत्मातिरका हो? प्रभुले त्यहाँनिर भन्नुभयो। प्रभुले चाहेको जस्तै गरी पावलले पनि भन्न सक्थ्यो नि त आखिर, प्रभु म किन भोगै बस्ने, मलाई खाना चाहियो भनेर माग्न सक्थ्यो नि त। के प्रभुले दिन सक्नुहुन्थेन? एलिसालाई सापले लगेर त्यो खोल्सामा लगेर के किरियात खोल्सामा लगेर त्यहाँनिर रोटी खुवाउन सक्यो, मासु मात्रै खुवाउन सक्यो। हेर्नुहोस् त कस्तो भाग्यमानी कुरा, मासु मात्रै खाएको छ, कुनै दिन खाली छैन उसको मासु खाना। कागले बोकेर लगेर गएको छ। जुन ठाउँमा त्यो मान्छे बसेको छ त्यहाँ मान्छेको नाम निशाना छैन, मान्छे एउटै पनि छैन। अब कस्तो लाग्यो होला हेर्नुहोस् त त्यहाँनिर त्यो सापले लगेर त्यो त्यस्तो फोहोरी चिजले लगेको, चुच्चाले लगेर गएको खाना खाना कस्तो ऊ लाग्यो होला। तर त्यहाँनिर भन्यो होला कि त्यो जो काग जब मासु ल्याउन जान्थ्यो, जब रोटी ल्याउन जान्थ्यो, जसले दिन्थ्यो त्यो मान्छेले भन्थ्यो, ए काग त धेरै फोहोरी जात होस्, त राम्रो छैन, प्रभुको दासले खाने चिज हो, त्यस कारणले तेरो मुख खुली गर, तेरो चोचोलाई सफा गर, त गु खाने भन्छ नि मान्छेले, उखान गर्छ नि, के हो यस्तो बिहानै कागले गु नखाँदै खान लागेको छ रोटी भन्छ नि, भन्दैनन्? भन्छ नि भन्दैनन्? गु खाने जात हो नि त होइन, उखानै त्यही गर्छ नि त, के हो कागले गु नखाँदै रोटी खान लाग्यो भन्छ। कारण किन त भन्दा काग गु खाने जात रहेछ भन्ने कुरा त्यहाँनिर बुझिन्छ क्या। अब त्यस्तो जातले अनि उसले भन्यो होला, तिम्रो चोचो सफा गर ल, तिम्रो मुखुली गर त राम्रोसँग, अनि प्रभुको जनको लागि लग्ने हो नि त रोटी भनेर उसले पक्कै पनि भन्थ्यो होला। अनि उसले मुखुली गर्थ्यो होला, सफा गर्थ्यो होला। त्यसपछि त्यसले रोटी लगेर टक्क लगेर एलियालाई दिन्थ्यो, अनि एलियाले खाएर पेट भर्थ्यो। अनि परमेश्वरले त्यसरी एउटा किरियत खोलामा जुन ठाउँमा मान्छेको नाम निशाना नभएको ठाउँमा कागले लगेर त्यहाँ खुवाउनु पर्ने ठाउँमा लगेर मान्छे पुग्न नसक्ने ठाउँ रहेछ यसको मतलब, बुझ्नुभयो त? मान्छे पुग्नै नसक्ने ठाउँ भएको कारणले कागले लगेर त्यहाँनिर खाना खुवाउनु पर्यो। अनि त्यसरी परमेश्वरले पेट भरिदिन सक्नुभयो भने के तपाईँ अनि मलाई त्यो परमेश्वरले गर्न सक्नुहुन्थेन र? पक्कै पनि गर्न सक्नुहुन्थ्यो प्रिय। तर के पावललाई त्यो कुरा गरिदिन सक्नुहुन्थेन र? पक्कै पनि। तर ख्रीष्टको नाममा कति दुःख भोग्नुपर्छ भन्ने कुरा, यो कुरा म के गर्नेछु भने म त्यसलाई देखाउनेछु प्रेरितको पुस्तकमा। हेर्नुहोस्, ख्रीष्टको नाममा उसले कति दुःख भोग्नुपर्छ त्यो कुरा, मेरो नाममा कति दुःख भोग्नुपर्छ म त्यो कुरा त्यसलाई देखाउनेछु है। प्रेरितको काम 9 अध्यायमा आउनुहोस्। 9 अध्यायको कति पदमा छ हेर्नुहोस् त, 15 पद, 16 पद, 15-16 पद। कसको यो मोबाइल? कहाँ टङ टङ गरिरहेको छ? उतापट्टि रहेछ मोबाइल तेरो, कसको हो त? उतापट्टि रहेछ मोबाइल। ल पढ्नुहोस्।
तर परमप्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई
तिमी जाओ, ऊ अन्य जातिहरू, राजाहरू र इजरायलीहरूका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई
मेरा लागि चुनिएका भाँडा हो, किनभने उसले मेरो नामको निम्ति
मेरा लागि चुनिएको भाँडा हो। उसले मेरो नामको निम्ति
कति धेरै दुःख भोग्नुपर्छ
कति धेरै दुःख भोग्नुपर्छ।
सो म उसलाई देखाउनेछु।
प्रभुमा आउनु यति सजिलो कुरा होइन प्रिय, है, सजिलो कुरा होइन। एकजना प्रभु दासले बताउँथे क्या, चेला बन्नु कि के भनेर भनेका थिए क्या, चेला बन्ने कि विश्वासी बन्ने, चेला बन्ने कि विश्वासी बन्ने विषयमा कुरा गरेका थिए क्या त्यहाँनिर। विश्वासी कि अर्को के भनेको छ मैले ठ्याक्कै भुलेँ नि, उनले कुरा गरेका छन्। आज अरे मान्छेहरूले चेला बनाउँदैनन् अरे, पहिले विश्वासी बनाउँछन् अथवा पहिले उ गर्छन् अरे। चेला बन्नु कति कठिन कुरा हो। प्रभुले भन्नुभयो पहिला जाऊ चेला बनाऊ, अनि त्यसपछि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। तर आज प्रभुकै दासहरूले पनि त्यो काम गर्दैनन् अरे, चेला बनाउन सक्दैनन् अरे, बप्तिस्मा चाहिँ दिने काम गर्छन् अरे। त्यही बप्तिस्मा दिने मान्छेलाई पनि त्यो थाहा हुँदैन अरे क्या, होइन? उसले चेला बनाएर बप्तिस्मा दिनु पर्थ्यो, त्यो कुरा नभएर बप्तिस्मा दिएर अब चेला बनाउनतिर उसले लगिरहेको छ है। प्रभुको दास बप्तिस्मा दिनेहरू हुन्छन्, तर ती मान्छेहरूको त्यो बुझाइ हुँदैन भनेर एकजना प्रभु दासले प्रचार गरिरहेको मैले सुनेको थिएँ कि है। प्रभुकै दास हुन् उनी पनि प्रचार गर्ने मान्छे। अनि प्रिय हो, आज के अवस्था छ त भन्दाखेरि यहाँनिर प्रभुमा जब मान्छे आउँछ तब उसले कति दुःख उठाउनुपर्छ, कति खेदो, कति निन्दा, कति बदनामी, कति गाली, कति गलोज, कति हानाइ, कति कुटाइ पनि सहनुपर्छ है, सहनुपर्छ है, नसहने कुरा होइन। यो कुरा हुन्छ, पक्कै पनि हुन्छ। प्रभुमा आउनु भनेको सुखको बाटो होइन त। प्रभुमा आउनु भनेको त वचनले नै भन्छ नि, फराकिलो बाटो र अनि साँगुरो बाटो। तिमी फराकिलो बाटोमा हिँड्यौ भनेपछि सबै कुरा के छ अरे, सम्पन्नशाली छ अरे। जब तिमी यो साँगुरो बाटो भएर हिँड्छौ तब तिमीलाई कष्टै कष्ट छ अरे, कष्टै कष्ट छ अरे। कति दिन कष्ट छ?
कति दिन? 10 दिन कष्ट छ, 10 दिन कष्ट छ। अब तपाईँ बुझ्नु होला फेरि 10 दिन मात्रै कष्टको कुरा गरेको छ, म त विश्वासी भएको 3 महिना भइसक्यो, म त विश्वासी भएको 3 वर्ष भइसक्यो, म विश्वासी भएको 10 वर्ष भइसक्यो, कष्ट अहिले पनि छुटेको छैन भन्नु होला, होइन? होइन, आउनुहोस् हामी फेरि 10 दिनको विषयमा हेरौँ पहिला। लुका रचित प्रकाशित वाक्य 2 अध्यायको 10 पद हो, 2 अध्यायको 10 पद, ल 2 अध्यायको 10 पद, प्रकाशित वाक्य 2 अध्यायको 10 पद।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ,
कुनैसँग नडराऊ, हेर तिमीहरूको जाँच होस्
हेर तिमीहरूको जाँच होस्
भनेर शैतानले तिमीहरूमध्ये कतिलाई
भनेर शैतानले तिमीहरूमध्ये कतिलाई
झ्यालखानामा हाल्नेछ
झ्यालखानामा हाल्नेछ,
अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कट हुनेछ।
10 दिनसम्म तिमीहरूलाई सङ्कट हुनेछ। यति नै गर्नुहोस्। कति दिन भन्यो? 10 दिन। अब तपाईँ हामी त यहाँ सायद 10 दिनका विश्वासी त कोही पनि छैन होला, होइन? केही नभए पनि 6 महिना 3 महिनाभन्दा पुरानै विश्वासी छौँ हामी यहाँ, हो कि नै भन्नुहोस्? 10 दिनको विश्वासी छ। तर 3 महिनादेखि अहिलेसम्म मैले मेरो जीवनकालसम्म आएर हेर्ने भने यहाँ सायद दाजु मानबहादुरहरूको विषयमा हेर्ने भने अझै मभन्दा पनि पाको मान्छेहरू हुनुहुन्छ उहाँहरू, होइन? हामी चाहिँ 2011मा हामी कालिम्पोङ गयौँ, 12देखि यहाँ प्रभुको मण्डली स्टार्टिङ भएको भनेपछि दाजुहरू त्योभन्दा पहिल्यैदेखिको हुनुहुन्छ, भनेपछि हामीभन्दा बड्डो हुनुहुन्छ उहाँहरू, है। मैले उमेरले मात्रै बड्डो भनेको होइन, प्रभुमै उहाँहरू हामीभन्दा बड्डो हुनुहुन्छ। भनेपछि अब हामी यहाँ प्रभुमै यहाँ मण्डली इस्टाब्लिस भएको 8 वर्ष भइसक्यो र 2 वर्ष यहाँ टेबल सुरु भएको भइसक्यो, होइन? 2 वर्ष टेबल सुरु भएको भइसक्यो। अब यो विषयमा पनि हामीले केही सरसल्लाह गर्ने योजना बनाइरहेका छौँ। अहिलेसम्म हामीले गर्न सकेनौँ। आउँदो वर्षमा हामीले टेबल सेवा गरेको दिनमा हामीले प्रत्येक उसमा स्पेसल मिटिङ राख्ने कि त्यो दिनलाई मध्यनजर राखेर स्पेसल मिटिङ राख्ने कि भन्ने पनि हामीले सोच बनाइरहेका छौँ। हामी दुई भाइको विषयमा यो विषयमा पनि कुरा भइरहेको छ, होइन? तपाईँहरू सबैको सल्लाह त्यस्तै खालको सल्लाह आयो भनेपछि हामीले बाहिरबाट पनि प्रभुका जनहरू बोलाउनुपर्छ है। यही मध्यपश्चिमका मात्रै नभएर, होइन, यही सुदूरपश्चिमका मात्रै नभएर बाहिरबाट पनि हामीले पूर्व नेपालबाट, होइन, कालिम्पोङतिरबाट अन्य ठाउँबाट पनि हामीले बोलाउन सक्यौँ भने प्रभुका दासहरूलाई बोलाउनुपर्छ र खदिला कुराहरू खुवाउनुपर्छ भन्ने कुरा हामीले सोच गरिरहेका छौँ। अब तपाईँहरू सबैको सल्लाह भयो भने हामी त्यो गरौँला, तपाईँहरूको सल्लाह नभएपछि अब हामीले त्यो गर्ने कुरा पनि भएन, किनकि उहाँबाट बोलाउँदाखेरि हामीले कति उनीहरूलाई भाडा दिएर पठाउनुपर्छ, भाडा दिएर बोलाउनुपर्छ, होइन? गर्दाखेरि त अब हामी आफैले व्यक्तिगत दिन नसकौँला, सबै मण्डली परिवारको इच्छा भयो भने त्यो गर्ने कुरा हो भने अब यहाँनिर यो 10 दिनको कुरा छ, 10 दिनको मात्रै कष्टको कुरा छ। अब यति बुढा बुढाहरू भइसकेपछि पनि किन कष्ट भइरहेछ त? किन कष्ट भइरहेछ त भन्दाखेरि यहाँनिर 10 दिनलाई के भनेको छ त आउनुहोस् हामी यहाँनिर पत्रुसको पत्रीमा हेर्छौँ है। दोस्रो पत्रुसमा हो कि दोस्रो पत्रुस होला सायद मेरो ख्यालसँग। दोस्रो पत्रुस हामी पढ्छौँ 3 अध्यायको 9 पदलाई पढ्छौँ, ल 8 पदलाई पढ्छौँ, 8 पदलाई।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो,
तर प्रियहरू, यस एउटा कुराको विषयमा अन्जान नरहो, परमप्रभुका निम्ति।
परमप्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो।
सुन्नुहोस् त कति रहेछ एक दिन, कति रहेछ? 1000 वर्ष। तपाईँ हामी बाँच्छौँ? बाँच्दैनौँ तपाईँ हामी 1000 वर्ष। हामी कति बाँच्छौँ? ज्यादै बाँच्यो भने 120 वर्ष बाइबलले तोकेको आयु। तपाईँको अनि मेरो आयु भनेको 120 वर्ष मात्रै हो। 120 वर्ष हामी कुनै हालतले क्रस गर्न सक्दैनौँ। बुझ्नुभयो? बाइबलले नै तोकेको छ यो। मान्छे कति बाँच्नेछ अरे? 120 वर्ष। बाइबलले कन्फ्युजन पनि बनाएको हुन्छ क्या कुनै ठाउँमा, अनि अर्को ठाउँमा आएर भन्छ 70 वर्ष त बाँच्नेछ, तेरो बलबुताको कारणले 10 वर्ष बाँचे पनि 80 वर्ष मात्रै हुनेछ भनेर भन्छ, होइन? त्यो विषय मान्छेको विषय होइन, त्यो विषय चाहिँ इजरायलको विषय हो है। त्यो विषय चाहिँ इजरायल भग्नावशेष भएको तहसनहस भएपछि पुनर्स्थापनाको कुरा गरेको त्यो विषय, त्यो मान्छेको विषय होइन। तर मान्छेको विषय चाहिँ कति हो त भन्दाखेरि 120 वर्ष हो है। 120 वर्ष मान्छेलाई आयु दिएको छ। यहाँनिर भन्छ एक दिन चाहिँ कति रहेछ अरे? 1000 वर्ष। अब भन्नुहोस्, हाम्रो जीवनमा शान्ति हुन्छ? हुन्छ, हामी बाँच्छौँ। 10 दिनको कुरा छ नि त, 10 दिनको कति भयो? 10,000 वर्ष भयो भएन? तर त्यो होइन फेरि, त्यो कुरा होइन फेरि। यहाँनिर के भन्छ? एकजनाले 1000 जनालाई लखेटे, एक के भन्छ? एकजनाले 1000 जनालाई लखेटे, दुईजनाले कतिलाई लखेट्नु पर्थ्यो? 2000, होइन? तर बाइबलले के भन्छ? दुईजनाले 10,000 लखेट्यो भन्छ। हेर्नुहोस् त, एकजनाले 1000लाई मात्र लखेट्यो, दुईजनाले 2000 लखेट्नु पऱ्यो नि त हजार हजारको दरले। तर बाइबलले भन्छ 10,000लाई लखेट्यो। कुरा यहाँ छ क्या, होइन?
एक दिनको 1000 वर्ष छ भने 10 दिनको 1000 वर्षको कुरा होइन, 10,000को कुरा होइन, लाखौँ वर्ष पनि नपुग्छ। कुरा के हो? त्यसले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा जब हामीले प्रभुलाई पाउँछौँ, तब प्रभुलाई पाएपछि अन्तिम घडीसम्म है, कुनै दिन मैले अस्ति पनि यो कुरा गरेको थिएँ, कुनै दिन प्रभुले देखाउनु भयो भने त्यो विषय पनि म देखाउँला। त्यहाँनिर भन्छ प्रभुमा हामी जब बाँच्छौँ, प्रभुमा हामी जब जन्मिन्छौँ, तबदेखि शैतानले तपाईँ अनि मेरो पछाडि एउटा फाइल बोकेर हिँडिरहेको हुन्छ अरे है। एउटा फाइल चाहिँ यति ठुलो फाइल समातेर उसले हरेक विश्वासीको पछाडि हिँडिरहेको छ। अब तपाईँले कहाँनिर गलत काम गर्नुहुन्छ टिपिहाल्छ उसले। के गलत काम गर्दै हुनुहुन्छ त्यहाँ अन्य पुस्तक पनि खोलिए भन्छ नि त, त्यहाँ पवित्र सहरमा पसिसकेपछि त्यो अन्य पुस्तकको कुरा हो, यो शैतानले लेखेको पुस्तक हो। त्यहाँनिर तपाईँले कहाँनिर गल्ती गर्नुभयो टिपिहाल्छ, पछि पछि लागिरहेको छ। तपाईँले कहाँनिर रक्सी खानुभएको छ, रक्सीको गिलास समात्ने बित्तिकै ए फलानु मान्छेले यहाँनिर रक्सीको गिलास समात्यो ट्याक्कै लेखिसक्यो। कहाँनिर गएर चुरोट सल्काउन लागेको छ, फलानीले यहाँनिर चुरोट सल्काई लेखिहाल्यो। कहाँनिर गएर तपाईँको गलत काम गर्दैछ, फलानुले यहाँनिर यो गलत काम गर्दैछ। कहाँनिर भाइको पछाडि डाहा गर्दैछ, यसले यहाँनिर भाइलाई डाहा गर्दैछ, लेखिहाल्छ, टिपिहाल्छ। यत्रो मोटो फाइल बनाएर हिँडेको हुन्छ अरे। त्यो फाइल कहिलेसम्म बोकेको हुन्छ अरे त भन्दाखेरि जुन दिन तपाईँ र म चिहानमा जाँदैनौँ नि त्यो दिनसम्म बोकेको हुन्छ। चिहानमा गइसकेपछि लाग्छ फाइल, अब यो फाइलको काम छैन, यसलाई मैले कुनै हालतले जित्न सकेन, तैसित जाओस् फाइल भनेर फाल्छ अरे क्या। यदि जित्न नसकेको फाइल जति टिपेको छ नि त्यो फाइल भरि फेरि स्वर्ग पठाउँछ। यही हेर्नुहोस्, तपाईँको मान्छेले गरेका काम यही हो, यही हेर्नुहोस् भनेर देखाउँछ। अनि त्यो फाइल देख्ने खोलिने हो तपाईँको र मेरो फाइल। त्यो दिन हामी स्वर्गै पसे पनि त्यो फाइल खुल्छ। हामीले विश्वासी जीवनभन्दा पहिलाको फाइल देखाउँदैन उसले, त्यो फाइल होइन हेर्ने। विश्वासी जीवन जो हामीले कटाएर अगाडि बढेका छौँ, जब हामी प्रभुमा नयाँ जन्म भयौँ त्यहाँदेखि मरणजेलसम्मको तपाईँ अनि मेरो गल्ती काम के छ त्यो फाइल हो त्यहाँ हेर्ने। अन्य पुस्तकको कुरा जो गरेको छ त्यो पुस्तक त्यतिखेर पल्टाउने हो। के के काम गर्यो त्यसले गलत, माफ गर्ने लायकको गर्यो या माफ नगर्ने लायकको गर्यो। माफ नगर्ने लायकको रहेछ भने पनि त्यही प्रकारको सजाय उसलाई हुन्छ। माफ गर्ने लायकको रहेछ भने त ठिकै छ। हामी कतिपय हाम्रा साना बच्चाहरूलाई के गर्छौँ, हाम्रो बच्चाहरूले पानीको भाँडो लडाइदियो अरे होइन, पानी पोखिदियो, रिस उठ्छ, तरै पनि हामी के गर्छौँ, माफ गर्छौँ। माफ त हामीले सधैँ पनि गर्नुपर्छ। त्यही पानीको भाँडो लगेर फुटालिदियो भने हामी के गर्छौँ, माफ त गर्छौँ, कन्चेटामा दिन्छौँ दिँदैनौँ? दिन्छौँ नि त। त्यो फुटाइदियो भने कति महँगो किनेर ल्याएको थर्मस थियो, यसले फुटालिदियो भनेर चटकन दिन्छौँ दिँदैनौँ? पक्कै पनि दिन्छ। हरेक आमा बाबुले त्यो चटकन दिन्छ। माफ त गर्यो गर्न त, त्यसलाई पनि माफ भयो, तर चटकन पाएर माफी भयो नि त होइन। तर कतिपय कुराहरू हाम्रो आमा बाबुको के हुन्छ, त्यसले गल्ती गरिहाल्यो भने पनि भइहाल्यो नि त केटाकेटीबाट भन्ने हुन्छ। त्यो के हो, सामान्य माफी हो। त्यस्तै कुरा हो यो। शैतानले लगेर गएको फाइलको कुरा त्यही नै हुन्छ। त्यो हामी सजाय पाउनुपर्छ भने कति चटकन पाउने कुरा पनि हुन्छ। त्यही भएर बाइबलले भनेको कोर्रा पनि हरेक आफूले अप्नाएको छोरालाई कोर्रा पनि लगाउनुहुन्छ भनेर भनेको कुरा त्यही हो फेरि है। त्यस कारणले गर्दाखेरि आज अब तपाईँ म कति सचेत छौँ, हाम्रो जीवनबाट तपाईँ अनि मैले के गरेका छौँ, प्रभुलाई हामीले मरे पनि उहाँलाई धन्यवाद र बाँचे पनि हामी धन्यवाद दिने योग्यता छौँ। भन्न खोजेको कुरा के त भन्दा मरेपछि धन्यवादको कुरा भनेर यहाँ बाइबलले भनेको कुरा मरिसकेपछिको कुरा होइन। आज तपाईँ अनि मेरो जीवनमा मर्नसम्मको ठेस ठोकर लाग्यो, त्यतिखेर पनि के हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ? कुरा त्यो हो होइन। प्रभु धन्यवाद, तपाईँले सबै कुरा तपाईँले प्रबन्ध गर्नु, यो सबै कुरा परमेश्वरबाट भएर आउँछ अरे क्या। सबै कुरा भलाइमा नै उत्पन्न हुन्छ भन्छ नि। जति पनि विश्वासी जीवनमा आउँछ नि ती सबै कुराहरू परमेश्वरकै तर्फबाट आउँछ। तर उहाँले मृत्युसम्म लाग्नको निम्ति होइन, सुधार्नको निम्ति। मानिलिउँ उदाहरणार्थ म तपाईँलाई एउटा कुरा दिएँ, आज मेरो छोरो छ, एउटा छोरो छ, त्यो छोरालाई मैले कुनै हालतले पनि सुधार्न सकेन, विवाह गरिसक्यो, बच्चा बच्ची भइसक्यो, कुनै हालतले मैले सुधार्न सकेन होइन। अब यसलाई कुनै हालतले सुधार्न सक्दैन भनेपछि मैले के गर्नुपर्छ, छुटा फालिदिनुपर्छ होइन। छुटा फालिदियो भने के हुन्छ, त्यो बच्चा सुध्रिन्छ सुध्रिन्न? सुध्रिन्छ। किनकि छुटा फालिसकेपछि अब मैले मेरो श्रीमती पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ, म पनि पालिनुपर्छ भन्ने कुरातिर मेरो बच्चा जान्छ जाँदैन? जान्छ, सुधारतिर आउँछ। तर आमा बाबुले मनबाटै बाहिर फालेको त, बहिष्कार गरेको त होइन, मनबाट बहिष्कार आमा बाबुले गर्दैनन् कहिले। यसको तर के हेरेर यसलाई सुधार्नको निम्ति यो काम गर्नुपर्छ भन्ने आमा बाबुले यो निर्णय लिएका हुन्छन् है। तर आमा बाबुले यसलाई हमेसाको लागि मेरो मुटुको टुक्रा हो, यसलाई मैले काटेर फालिदिएँ, शल्यक्रिया गरेर फालेको जस्तो फालिदिएँ भनेर कहिले पनि फाल्दैन आमा बाबुले, त्यसलाई आफ्नो ठाउँमा राखेको। त्यसकारण आज तपाईँ अनि म है प्रभुमा हुँदाखेरि हामी कसरी जिउँदैछौँ त, कसरी जिउँदैछौँ?
भोलि अब तपाईँ अनि मैले मेरो पछाडि पछाडि शैतान पनि लागिरहेको छ, मेरो फाइल त्यहाँ पुर्याउने छ भन्ने लाग्छ भने हामी साँच्चीकै त्यो तपाईँ हामीले त्यो कुरा बुझेका छौँ भने हामी पक्कै पनि गलत कामतिर लाग्दैनौँ, राम्रै कामतिर लाग्छौँ। हामी सकेसम्म राम्रो कामतिर लाग्छौँ। बच्चा बच्चीले सकेसम्म राम्रो काम गर्दा गर्दै गर्दा गर्दै पनि कहिले के हुन्छ, मिस्टेक भइदिन्छ है। मेरो जिन्दगीमा मैले ठुलो भइसकेपछि मैले पैसा हराउने भएँ, बरु पैसा धेरै हातमा लिने भएपछि हराउने भएँ, ठुलो भन्दा पनि पैसा गिन्नै नसक्ने।